लिएको एउटा कथा म यहाँसँग प्रस्तुत गर्न गइरहेको छु। यो एक समय प्राचीनकालीनमा अन्य धेरै व्रतहरूको पूर्णिमाका व्रत लगायतका अन्य धेरै व्रतहरूको बारेमा चर्चा परिचर्चा हुँदै गएको समयमा नैमिषारण्यको क्षेत्रमा 88 ऋषिहरूका बीचमा अब सुत नामका पौराणिकले यस कथाको बारेमा बताउँदै हुनुहुन्छ। धेरै कुरा बताइसकेपछि अब के भन्नुभयो त भने त्यहाँ बसेका ऋषिहरूले, हे भगवान, हामीले धेरै व्रतको बारेमा हामीले हजुरको मुखारविन्दबाट कथा श्रवण गरेका छौँ। अब हामीलाई चाहिँ यो लक्ष्यवर्ती अनि देहवर्ती महावर्ती यो कथाको हामीले महिमा सुन्ने इच्छा छ। हे सुत नामका पौराणिक, हे गुरु, हजुरले बताइदिइबक्सियोस् भनेर जब प्रश्न गरिसकेपछि त्यसको उत्तर स्वरूप त्यहाँ सुत नामका पौराणिकले त्यहाँ चाहिँ कथा बताउँदै हुनुहुन्छ। त्यही कुरा यहाँ समक्ष मैले पनि यहाँ बताउँदैछु। यो चाहिँ जो आर्यवर्त नाम गरेको क्षेत्रमा एकजना कस्तो थियो अरे भने अब ती लक्षणा नामकी ती अति नै वेश्या थिइन् अथवा ती चाहिँ के थिइन् त भन्दाखेरिमा ती लक्षणा नाम गरेकी वेश्या थिइन्। तिनका भुजङ्ग नाम गरेका दास थिए। ती चाहिँ के छ त भन्दाखेरिमा यो कार्तिक महिनामा अनि चाहिँ नि के अरे स्नान गर्नका निमित्त भनेर माघ महिनामा अब चाहिँ गङ्गाका तटमा जब स्नान गर्नु पर्यो, आज मकर सङ्क्रान्ति हो भनेर गङ्गाका तटतिर लागेका रहेछन्। त्यो गङ्गाको तटमा जब स्नान गर्ने ठाउँको अगाडिपट्टि बडो विचित्रको त्यहाँ कुरा देखा परेछ। के देखिएछ त भन्दाखेरिमा एकजना भर्खरकी अनि 18 वर्षकी अनि यो जुन यौवन भएकी युवती छन्, तिनका साथमा एउटा तिनका चाहिँ पति मरेका छन्। ती मरेका पतिलाई काखमा लिएर धुरो धुरो रुँदै रुँदै छाती पिट्दै अत्यन्त ठुलो बिलौना गरेकी एउटी त्यस्ती चाहिँ त्यहाँ स्त्री देखा परिन्। त्यो देखिसकेपछि ती लक्षणा नामकी वेश्याले बडो आफ्ना चाहिँ ती साथमा रहेका ती भुजङ्ग भनेका तिनका दास थिए, ती दासलाई सोधे, आज के भएर यिनी रोएकी रहेछन्, आज चाहिँ यिनलाई के कारणले गर्दा यस्तो अप्ठ्यारो परेको छ, हे भुजङ्ग तिमीले बताऊ, तिमीले जानेका छौ भनेर सोधिसकेपछि अब ती दासले भन्छन्, ती भुजङ्गले भन्छन्, हे लक्षणा, मैले त तिम्रो सेवा गर्दा गर्दै मैले यस्ता कुरा सबै केही जानेको छैन। यी सबै जान्नेवाला त को छन् त भन्दाखेरिमा यी जुन विद्वान ब्राह्मणहरू छन्, यी यहाँ आएका ऋषिमुनिहरू छन्, तिनलाई सोद्धाखेरिमा यसको बारेमा थाहा होला, मलाई त त्यसका बारेमा जानकारी छैन। हे लक्षणा, अब अगाडि एकजना विद्वान गुरु देखिनु भएको छ, त्यहाँ ऋषि हुनुहुन्छ, उहाँलाई थाहा होला, त्यहाँ गएर सोधौँ भनेर अगाडिपट्टि आइसकेपछि अब एकजना याजक नामका ऋषि त्यहाँ अगाडि आइपुग्नु भएको रहेछ। त्यसै बेलामा ती लक्षणाले ती याजक नामका ऋषिलाई सोद्धा भए अनि के भनेर सोध्दै भइन् त भने, हे ऋषि, हे आज म चाहिँ जुन मकर स्नान गर्न भएर भनेर आएकै, आज मैले आफूले गरेका जीवनका कर्महरू सबै बताइन। आज मैले यस्तो जुन नराम्रो वेश्यावृत्तिहरू कर्म गर्दै आएको छु, म दूषित छु। तथापि यी विद्वानहरू चाहिँ के हुन्छन् त भन्दाखेरिमा सुगन्ध वा दुर्गन्ध वा समवर्ती समस्मृता विद्वानहरूले जानेका मान्छेहरूले, ज्ञानी मान्छेहरूले अरूले सोध्यो भने पार ती चाहिँ अब ती कस्ता छन्, ती के हुन् भन्ने नहेरेर तिनीहरूलाई सही रूपमा त्यसको प्रश्नको उत्तर दिन्छन् भन्ने कुरा मैले जानेको छु। आज वायुले पनि कुनै कुराको चाहिँ राम्रो नराम्रो अनि सुगन्ध दूषित नभनिकन सबैलाई समान के गर्छ त भन्दा वायुले आफ्नो चाहिँ प्रवाहित हुँदै अगाडि बढ्दछ। त्यसैले गर्दा गङ्गाका नदीले पनि आज म दुर्गन्धी ठाउँ भयो यहाँ बग्दिनँ भन्दैनन्, जहाँ पनि सर्लक्क बग्नेवाला हुन्छन्। त्यसै गर्दा विद्वानहरूले पनि आफूले जानेका कुराहरू यथेष्ट बताउनका निमित्त कुनै कुराको पनि कन्जुसाइ गर्दैनन् भन्ने मैले जानेको छु। हे ऋषिगण, हजुरले मलाई एउटा कुरा बताइदिएपछि आज चाहिँ यी 16 वर्षकी आज यत्रै चाहिँ नि बाल विधवा भएर यसरी चाहिँ चिच्चाइरहेकी छिन्। आज के कारणले गर्दाखेरिमा, आज कुन पापको प्रभावले गर्दाखेरिमा आज चाहिँ यिनी यसरी चिच्चाइरहेकी छिन्। अब यिनलाई के गर्दाखेरिमा यिनको उद्धार हुन्छ अथवा यिनको उद्धार हुन्छ कि हुँदैन, अनि हुन्छ भने कसरी हुन्छ त्यसका बारेमा मलाई बताइदिइबक्सियोस् भनेर जब चाहिँ ती ऋषिले सोधि, तिनी लक्षणाले सोधिसकेपछि ती याजक नामका ऋषिले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरिमा यी स्त्रीहरूका निमित्त तिनटा अवस्था अत्यन्त दुःखदायक हुन्छन्। कस्ता अवस्था त भन्दाखेरिमा अब चाहिँ सन्तान, सबभन्दा पहिला चाहिँ के भयो त भन्दाखेरिमा सन्तान नहुनु अनि विधवा हुनु अनि सन्तान अनि विधवा हुनु, यी चाहिँ के भयो त भन्दाखेरिमा निसन्तान हुनु, विधवा हुनु अनि अनि त्यसपछिबाट यी चाहिँ अपुतो हुन्, यी दुःख कष्टहरू अत्यन्त पीडादायक कष्ट हुन्। यी कष्टबाट मुक्तिका निमित्त यी चाहिँ पूर्व जन्ममा गरिएका पापका प्रभावले गर्दाखेरिमा यी चाहिँ यी दुःख कष्टहरू आइरहेका हुन्छन्।
किन? भन् के?
यी सबैको चाहिँ बाल अवस्थामा, यौवन अवस्थामा, वृद्धावस्थामा यी दुःख कष्ट पाउनु चाहिँ के कारणले गर्दाखेरि यस्तो हुन्छ भन्दाखेरिमा सबभन्दा पहिला आज स्त्रीहरूलाई एउटा रजोवती हुने एउटा चाहिँ के छ त भन्दाखेरिमा त्यो दोष रहन गएको छ।
यो बनाउनु पर्ने थापेको छैन अझै।
यो दोष कहाँबाट आयो त भन्दाखेरिमा यसको कथा चाहिँ अत्यन्त लामो छ, मैले छोटकरीमा यहाँसँग म वर्णन विस्तार गर्न गइरहेको छु।
त्यो थापेको छैन के?
त्यहाँ चाहिँ सबभन्दा पहिला स्त्रीहरूका कष्ट र स्त्रीहरू जन्मिसकेपछि स्त्रीहरूलाई के छ त भन्दाखेरिमा सधैँभरि कहिल्यै पनि स्वतन्त्रता छैन।
थाप्नु पर्ने होइन, एक दुई दिन लाग्छ। एक
हेर्नुहोस् त, जब जन्मिसकेपछि बालक अवस्थामा स्त्रीहरूलाई माता पिताका वशमा बस्नु पर्यो। जब अलि ठुली भइसकेपछि, विवाह भइसकेपछि के भयो त भन्दा पतिका वशमा, अनि त्यसपछि सन्तान भइसकेपछि छोराछोरीका वशमा हुनु पर्यो। स्त्रीहरूलाई स्वतन्त्रता असाध्यै कमी छ।
है
हेर्नुहोस् त, आज यही भएका छोराहरूलाई आज कोही जान्छु भन्ने भने पार फ्याट्ट उठेर हिँडे सकिहाल्यो गइहाल्यो।
त्यो छापेको छैन, छाप्नुपर्छ, एक दुई दिन लाग्छ।
तर त्यही छोरी छन् भने आज म फल्ना ठाउँमा जानु छ भन्ने भने पार बाबुआमाले केला जाने हो, किन जाने हो, के काम छ, नभए भोलि मसँग गए हुन्न र भनेर अब चाहिँ त्यहाँ एक्लै पठाउनलाई अत्यन्त कठिन हुन्छ।
त्यो एक दुई दिनमा आउँछ। ल।
हेर्नुहोस् त, त्यसैले गर्दाखेरिमा स्त्रीहरूलाई सधैँभरि जन्मेदेखि मृत्यु पर्यन्तसम्म के छ त भन्दाखेरिमा बन्धनमै रहिरहेका हुन्छन्। हेर्नुहोस् त, काहीँ आफूलाई मन लाग्यो भनेर जहाँ मन लाग्यो त्यहीँ गर्न पाइएन। अब सानो छन् नि माता पिताका वशमा, अलि ठुलो भएर विवाह भइसकेपछि पतिका वशमा, कोही जान पर्यो भने पार हे पतिदेव म फल्ना ठाउँमा जान्छु भनेर अनुमति लिएर मात्रै सँगैका साथमा जान पर्यो, त्यसै जान पाइएन। हेर्नुहोस् त, अब छोराछोरी भइसकेपछि फेरि छोराछोरीले चाहिँ सोध्छन्, उनीका वशमा हिँड्न पर्यो। आज यस्ता अत्यन्त चाहिँ यी कहिल्यै पनि स्वतन्त्रता नहुने त्यस्ता चाहिँ के अरे ती अत्यन्त कष्टकर जीवनहरू छन्। त्यसमा पनि अझै एउटा चाहिँ के छ त भन्दाखेरिमा रजोवती हुनेवाला अत्यन्त चाहिँ परम दुःख कष्ट पनि साथमा छ। स्त्रीहरूलाई के छ त भन्दा रजोवती भनेको जसरी बाहिर सर्ने मिन्स हुनेवाला त्यो पनि कष्ट छ, साथमा अब सन्तान उत्पत्ति गर्ने लगायतका यी कर्महरू पनि साथमा गर्नुपर्ने छ। अब जसरी रजोवती भएका समयमा 4 दिनसम्म जसरी पर्सा पर्सा नगर्नु भनेर हाम्रा शास्त्रहरूले बताइएको छ। अब ऋतुमती भएका समयमा जब चाहिँ त्यस्तो समयमा यदि ऋतुमती भएका समयमा जानेर अथवा नजानेर कसैले त्यस्ता नराम्रा कर्महरू गर्छ भने त्यसको ठुलो चाहिँ दोष लाग्दछ भनेर बताइएको छ। अब रजोवती भएको समयमा जब कुनै चिजमा अब जानेर अथवा कुनै चाहिँ कर्म गर्दाखेरिमा आज चाहिँ परबाट यहाँ घरमा पाहुना आएका छन्, आज यत्रो चाहिँ लक्ष्यवर्ती यज्ञ भएको छ, उताबाट पानी बोकेर ल्याउनु पर्ने छ भने अहिले पो घरमा धारा आए, सबै कुरो भयो, दडम भए, नै भने त 15बाट खुरु खुरु पानी बोक्न पर्ने, पानी बोकेर ल्याएको छ। यहाँ पल्तिर आउँदा यसो रजोवती भएको चाहिँ आफूलाई शङ्का लाग्यो, त्यसका लागि अब पानी बिसाएपछि त्यसको निवारण गर्छु भनेर आएर पानी बिसाएर हेर्दाखेरिमा बाहिर सरी भनेर पानी लौ लैजानुहोस्, म त बाहिर सरी भन्नु पर्यो। बिचैमा पानी छोडिदिने भने त आज यज्ञ चाहिँ रोकिने हो। अनि यसै गरेर अब चाहिँ अन्य कुराहरू जस्तो पितृकार्यका निमित्त पितृकार्य गर्दैछन्, त्यसै बेलामा ठ्याक्क शिरदान गर्ने बेलामा भित्रपट्टि पायस पाक्दै थियो, त्यही बेलामा फ्याट्ट बाहिर सरियो। अनि त्यसको चाहिँ एकैछिन उतारेर चाहिँ बाहिर गएर निरीक्षण गर्थ्यो र अब यसका बारेमा मैले बताउँछु भनेर बाहिर आउँदाखेरिमा त्यसैको चाहिँ नि त्यो पायस नपाक्ला, अब उताबाट पितृकर्म रोकिएला भनेर त्यसका चाहिँ नि के अरे पितृकर्म सम्पन्न होस् भन्ने हेतुका निमित्त अब त्यो काम गर्दै गर्दाखेरिमा बाहिर आएर हेर्दा म बाहिर सरेँ, लो अगाडि बढाउनुहोस् भन्न पर्यो। त्यसका निमित्त थोरै भए पनि अर्को कर्म सम्पन्न गर्नका निमित्त भए पनि त्यो कर्म गर्नेका कारणले गर्दा थोरै भए पनि त्यसको दोष लाग्यो। त्यस्ता अनेक कर्महरू छन्। त्यसैले गर्दाखेरिमा त्यस्ता अनेक जानेर गरिएका पापहरू कति छन्, नजानेर गरिएका पाप कति छन्, ती सबै पापहरूको प्रायश्चित्त गर्नेवाला के हो त भन्दाखेरिमा एउटा चाहिँ नित्य चाहिँ प्रत्येक वर्ष आउनेवाला सप्तऋषि जसरी अनि तीजको बेलामा ऋषि पञ्चमी पूजा गरिन्छ, त्यो ऋषि पञ्चमीको नित्य पूजा गर्दाखेरिमा केही भए पनि तिनका दोषहरू चाहिँ कम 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 हुँदै जान्छन्। अब जब चाहिँ ती सबैको चाहिँ ती दोषबाट निवृत्त हुनका निमित्त के गर्न पर्छ त भन्दाखेरिमा जब चाहिँ यी माघ महिनामा अथवा कार्तिक महिना, माघ महिना अथवा वैशाख महिनाका यस्ता उत्तम महिनामा, यस्ता उत्तम महिना अनि यस्ता उत्तम महिनाका उत्तम तिथिका दिन जब चाहिँ के गर्नु त भन्दाखेरिमा एक महिनासम्मका निमित्त जसरी चाहिँ पहिल्यै त्यो 6 महिना पहिला चाहिँ पहिला मजाले चाहिँ जमिन खनजोत गरेर त्यसमा चाहिँ के गर्नु त कपास लगाउनु। कपास लगाइसकेपछि त्यो कपास के गर्छ त फुलेर अनि के गर्छ त भन्दाखेरिमा कपासले आफ्नो चाहिँ दानो राख्छ। अनि त्यो कपासलाई केलाउनु, केलाइसकेपछि त्यसलाई के गर्नु त भन्दाखेरिमा अब त्यसलाई केलाइसकेपछि त्यसबाट बत्ती धागो बनाउनु, धागोबाट बत्ती काट्नु, बत्ती काटिसकेपछि ती बत्ती काट्दै काट्दै महिना दिनसम्म जब चाहिँ के गर्नु त प्रत्येक दिन भगवानको 3 महिनासम्म चाहिँ के गर्नु त भन्दाखेरिमा आरती गर्दै जानु। कार्तिकदेखि लिएर माघसम्म, जसरी माघदेखि लिएर वैशाखसम्म, त्यसरी चाहिँ 3 महिनासम्म लक्ष्मीनारायणको पूजा गर्नु। पूजा गरिसकेपछि अन्तिममा 1000 बत्तीले भगवान लक्ष्मीनारायणको आरती गर्नु। अब त्यसरी गर्नका निमित्त कलियुगका मान्छेको समय छैन, त्यसैले गर्दा के भयो त भन्दाखेरिमा त्यो समय मिलेन नि, त्यसरी 3 महिना समय दिन पनि सकिएन। अनि त्यति गर्न सकेन भने पार आज एकै दिनका दिन भए पनि लक्ष्मीनारायण भगवानको चाहिँ यसरी आराधना गरेर लाख बत्तीले परिपूर्ण भएका ती बत्तीहरूलाई जसरी चाहिँ काँसको कचौरामा अनि के गर्नु त भन्दाखेरिमा काँसको कचौरामा अनि चाँदीका पालाले युक्त भएको, त्यसरी गाईको घिउले परिपूर्ण भएको त्यस्तो काँसको कचौरामा त्यसरी विधिपूर्वक लक्ष्मीनारायणको पूजा गरेर यदि चाहिँ त्यो चाहिँ लक्ष लाख बत्तीले आरती गर्दछ भने पनि ती सबै चाहिँ जुन गरिएका पहिला चाहिँ भएका थिए नि, जानेर नजानेर गरेका ती सम्पूर्ण पाप छन् भने ती पापबाट ती छुटकारा पाएर अन्तिममा भगवत लक्ष्मी नारायणको धाममा जानका निमित्त के हुने भयो त भन्दाखेरिमा योग्य हुने भए, ती साक्षात मोक्ष पद प्राप्त गर्नेवाला भए। त्यसैले गर्दा हे याचक मुनि, हे लक्षणा, तिमीले अब चाहिँ के गर त भन्दाखेरिमा आज चाहिँ जुन आज यसरी ती बाल विधवा भएर यसरी छटपटाइरहेकी छन्, यसरी कराइरहेकी छन्, यी चिच्चाइरहेकी छन्, यिनको चाहिँ वैधव्यता आज यो दुःख कष्ट नाश गर्ने हो भने पार आज तिमीले मकर स्नान गर्न आएकी छौ। यो मकर स्नानको पुण्यको प्रभाव सबै चाहिँ आज मैले गरेको यो मकर स्नान गर्दाखेरिमा पाएको पुण्य सबै चाहिँ के गरोस् त भन्दा यी आज यी चिच्चाइरहेकी, यी रोइरहेकी यिनका पतिमा प्राप्त होस् भनेर तिमीले यदि चाहिँ यसको बारेमा तिमीले यो चाहिँ छोडिदिन सक्यौ र आजको पुण्य सबै यहाँ प्राप्त गर्न सक्यौ भने पनि यिनको चाहिँ आज यो वैधव्यता नाश हुन सक्छ। र अन्तिममा फेरि चाहिँ समय भएको बेलामा अनि के गर्दा भन्दा काँसको कचौरामा घिउ, गाईको घिउले पूर्ण भएको कचौर जुन पूर्ण भएको चाहिँ नि त्यो कटौरा चाहिँ के गर्नु त भन्दाखेरिमा अनि चाँदीका पालाले युक्त भएका लक्ष्यवर्तीले मैले लक्ष्मीनारायणको लक्ष्य जुन लाख बत्तीले आरती गर्नेछु भनेर आजै यहीँ गङ्गाको जलले तिमीले सङ्कल्प गर। अनि त्यो गरिसकेपछि एउटा काँसको कचौरा लिएर त्यसमा घिउ परिपूर्ण बनाएर अन्तिममा चाहिँ यी भगत जुन ब्राह्मणका निमित्त दान देऊ, आज चाहिँ मैले चाहिँ यो गरेको पुण्यको प्रभाव सम्पूर्ण चाहिँ के गरोस् त भन्दाखेरिमा यी आज चिच्याइरहेकी, आज दुःख चाहिँ पीडाले छटपटिरहेकी यी चाहिँ यी रोइरहेकी यी कुमारीका पतिमा जाओस्, यिनका कुमारीका पति जीवित हुन् अनि यिनले सदा सुख प्राप्त होस् भन्ने कामना गरेर तिमीले यो सङ्कल्पपूर्वक यो गर। यो गर्यो भने पार यिनले यो बालक यो बाल अवस्थामा जसरी चाहिँ विधवा हुने यो चाहिँ नि कष्ट छ, यसबाट यो निको हुन सक्दछ, यसबाट यिनी चाहिँ छुटकारा पाउँदछिन् भनेर जब भनिसकेपछि अब तिनले लक्षणाले फेरि चाहिँ याजय नामका ऋषिलाई भनिन्, हे ऋषि, मलाई त यसको बारेमा मलाई विश्वासै लाग्दैन, त्यसो भने हजुरले लो सङ्कल्प पढिदिनुहोस्, मैले हजुर त्यही अनुसारको मैले कर्म गर्दछु, आज मैले गरेको स्नानको पुण्यको प्रभावले यिनको उद्धार हुन्छ भने म तयार छु भनेर उनी तिनी तिनजना तयार भइन्। राति याजय नामका ऋषिले अनि सङ्कल्पपूर्वक त्यो कर्म सबै गरिदिनु भयो र अन्तिममा काँसको कचौरा पनि दान गरिदिनु भयो। त्यो दानका प्रभावले गर्दाखेरिमा आज चाहिँ के भयो त भन्दाखेरिमा त्यो दानका प्रभावले जसरी सुतेका थिए ती, जसरी ती काखमा राखेर छटपटाइरहेकी थिइन्, तिनका पति त सर्लक्क निदाएर कसरी उठ्दाखेरिमा कसरी बिउजन्छ, त्यसरी तिनका पति त त्यहाँबाट सर्लक्क चाहिँ के अरे निदाएर उठे जस्तै गरेर हाई गर्दै बिउजन लागे। त्यो देखिसकेपछि हेर यसको चाहिँ लक्ष्यवर्तीको महिमा ठुलो रहेछ। यो कर्म गरिसकेपछि यो कर्मले प्रत्यक्ष आफ्नै अगाडि आफैले देख्ने गरी आफैले भोग्ने गरी यसको पुण्यको फल पनि प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुँदै हुँदै आज यो मर्त्यमण्डलमा पनि नित्य रूपमा यो हुँदै आइरहेको छ। जसरी यदि लक्ष्यवर्ती गर्नेवाला मान्छेले के गरून् त भन्दाखेरिमा यी उत्तम महिना भनेको यी 100 गुणा पुण्य फल प्राप्ति दिनेवाला कार्तिक महिना छ, त्यसै गरेर 1000 गुणा पुण्य फल प्राप्ति दिनेवाला माघ महिना छ, त्यसै गरेर अनि दशौं हजार पुण्यफल प्राप्त दिनेवाला यी वैशाख महिनामा यस्ता लक्ष्यवर्ती यज्ञ गर्नु। यसका प्रभावले आज यसरी लक्ष्मी नारायणका निमित्त यस्ता योग्य गुरुहरू बोलाएर यसरी लक्ष्यवर्ती जब जसले कर्म गर्दछ भने तिनले आफ्नो मात्रै नभएर आफ्ना सकल परिवारको अनि साथमा आफ्ना बन्धु बान्धवको पनि अत्यन्त चाहिँ परम कल्याणकारी हुनेछ भन्ने कुरा यसमा बताइएको छ। अनि त्यसै गरेर अब चाहिँ के गर्नु त भन्दाखेरिमा 3 सुते 1 लाख, 5 सुते 1 लाख, अनि 7 सुते, अनि 9 सुते, अनि 11 सुते जब चाहिँ बत्ती जलाइसकेपछिबाट यसको व्रतको उद्यापनका निमित्त, यसको व्रतको चाहिँ सम्पूर्ण पुण्य फल प्राप्तिका निमित्त भनेर के गर्नु त भन्दाखेरिमा महावर्ती देहवर्ती भनेको आफ्नो शरीरको बराबरको जसरी 360 सरा चाहिँ बत्ती बनाएर अनि स्वर्णको तारले युक्त भएको के गर्नु त भन्दाखेरिमा जसरी चाहिँ के अरे जुन देहवर्ती गरेर यसको व्रतको चाहिँ के गर्नु त उद्यापन गर्नु हो। जब चाहिँ आफू चाहिँ यसको सम्पूर्ण पुण्यफल प्राप्तिका निमित्त यस्तो कर्म गर्नु। अब यो चाहिँ देहवर्ती कर्मको यसको पुण्यको कथा के बताइएको छ त भन्दाखेरिमा जब चाहिँ यो एक समयको कथा जुन कुरा हो, जब हामी सबैले जानेकै कुरा हो, पञ्च पाण्डवहरू वनवास गए भन्ने कुरा त यहाँ हामी सबैलाई कथामा पढेकै छौँ, सुनेकै छौँ। जब चाहिँ पञ्च पाण्डव वनवास गएको समयमा जब त्यसैमा अब 14 वर्ष वनवास जानु, गुप्तवास बस्नु, बाहिर निस्कन नमिल्नु, अनि त्यसपछि त्यसबाट छुटकारा पाउनका निमित्त के कर्म गर्दाखेरिमा हामीहरू यो वनवासबाट मुक्त भएर हामीले पुनः यो विपुल राज्य जसरी त्यो राज्यबाट सुखभोगबाट च्युत भएका थिए त्यो चाहिँ के कर्म गर्दाखेरिमा प्राप्त हुन्छ भनेर जब चाहिँ भनिसकेपछि त्यहाँ चाहिँ साक्षात् भगवान कृष्णको उपदेशद्वारा त्यहाँ रहेका पञ्च पाण्डवकी चाहिँ पत्नी भनेकी को थिइन् त भन्दा द्रौपदी। ती द्रौपदीले के गरिन् त भन्दा आज चाहिँ यसरी चाहिँ यो दुःख कष्टपूर्वक आज यो गुप्तवास बस्नु परेको छ, 14 वर्ष वनवास, त्यसपछि गुप्तवासको आज यो कष्ट भोग्नु परेको छ। यसबाट मुक्तिका निमित्त उनले भित्रपट्टि के गरिन् त भन्दाखेरिमा आफू बराबरको अनि आफू बराबरको 3 सुते बत्ती बनाएर अनि के गर्नु त भन्दा 1 वर्ष पर्यन्तसम्म जलाइराख्नु नित्य भनेर चाहिँ त्यसरी 1 वर्ष पर्यन्तसम्म उनले चाहिँ कपासको बत्ती काटेर आफू बराबरको 3 सुते बत्ती बनाएर नित्य भगवानको चाहिँ के गरिन् त भन्दा आरती गर्दै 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 गइन्। त्यो गइसकेपछिबाट अन्तिममा 1 वर्ष पुरा भयो। त्यो 1 वर्ष पुरा भइसकेपछि त्यो नित्य चाहिँ देहवर्ती जुन बालेर भगवानको आरती गरेको पुण्यको प्रभावले गर्दाखेरिमा ती वनवासको कष्ट पनि सबै चाहिँ त्यहाँदेखिबाट त्यो अन्तिम चाहिँ जो चाहिँ 359 दिन जलाएपछि एक दिन 60 दिनका दिन जब बत्ती जलाइन् बिहान उठेर जुन भगवानको पूजा गरेर त्यो आफू बराबरको चाहिँ सुनको तारले युक्त भएको त्यो देहवर्ती जलाइसकेपछि अन्तिम दिन जो जलाउँदाका त्यसै त्यो जलाएर समापन हुँदाका तत्कालको क्षणमा आफ्नो वनवासको सम्पूर्ण चाहिँ के अरे दुःख कष्टबाट नाश भएर अन्तिममा के भयो त भन्दा राज्यारोहण, अन्तिममा राज्य त्यो वनवासको दुःख कष्टबाट छुटकारा पाएर के भयो त अन्तिममा राज्यमा आएर अत्यन्त राजकाजका साथमा सुखभोग गर्ने चाहिँ सुवर्ण अवसर प्राप्त भएको थियो भनी पार अब सके त्यसरी 365 दिन चाहिँ जलाउनु नसके पार एकैचोटि जसरी चाहिँ लक्ष्य जुन 365 सराको चाहिँ के अरे महा जुन देहवर्ती बनाइसकेपछि त्यसमा स्वर्णको तारले युक्त भएको देहवर्तीलाई अनि एकै दिनमा जलाउनु र त्यो जलाइसकेपछि ती सम्पूर्ण जसरी पहिला चाहिँ नि पञ्चपाण्डवले चाहिँ नि पाएको जुन अवितुल जुन अतुल सुख चाहिँ नि राज्य सुख।